इच्छाकामना न्युज डटकम।
बल्ल बिरामी लिएर जाँदैछ। मोटरसाइकल त्यही चौतारामा छौ।
त्यो निमकाठको हो।
पाउँछौ।
पहिला त निमकाठ हार्जु बाँध्ने थियो अरे, आजकल मान्छेले बाँध्दैन।
छ मुनि टन्नै थियो त्यो दबाई।
अहिले त्यसले मात्र काम गर्दैन फेरि नि।
फेरि फेर्नु पर्छ पर्दैन?
पर्दैन।
हो,
पर्दैन। अरू चाहिँ दबाईले काम गर्छ कि।
डाक्टरसँगको छलफलमा त्यो सम्भव हुँदैन भन्ने कुरा भइसके पछाडि अनि हामीले विकल्पमा चाहिँ हामीले आयुर्वेद पद्धतिलाई चाहिँ रोजेका हौँ र उहाँसँग हामीले जुन यो आयुर्वेद पद्धतिको उपचार
त्यो दुई थरीको औषधिलाई किन्नुपर्छ, नत्र अरू त म यही जङ्गलीको जडीबुटीबाट नै बनाउने हो। तर उहाँ जस्तो चाहिँ मैले चाहिँ योभन्दा बढी बढी पनि प्रयोग गरिसकेको छ, गर्न 500-600 जना पनि गरिसकेको छ मैले। त्यसले सक्दैन। अब बत्तन 95मा 5 राम्रो, 95 नराम्रो भन्दाखेरि त्यो बच्चा 22 वर्षको केटी रुइरा मसँग आँगल मारेर रुयो पछि देखेर ल नानी म गरिदिन्छु भनेर अहिले घाँस दाउरा गरेर हिँड्छ आनन्दैछ।
र सँगसँगै उहाँहरूको यो सहयोग प्रदानको लागि पनि म यहाँ परिवारलाई सहयोग उपलब्ध रकम प्रदानको लागि पनि म यहाँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु। 10,016 रुपियाँ हुन्छ टोटल हामीसँग चाहिँ यो जोड्दाखेरिमा। र अहिलेसम्म हाम्रो आदरणीय दर्शक महानुभावहरू नमस्कार, म चित्र सोल्टी गुरुङ, इच्छाकामना न्युजमा तपाईँलाई स्वागत छ। आज हामी चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 7 दाहाखानी नयाँ गाउँमा आइपुगेका छौँ। हामीले यहाँलाई पक्कै पनि स्मरण होला, हामीले केही समय पहिला यहाँको दाहाखानी नयाँ गाउँ निवासी पदम बहादुर गुरुङ जो रुखबाट लडेर ढाड भाँचिएको अवस्थामा रहनुभएको थियो र उहाँको आर्थिक अभावको कारण उपचार हुन नसक्दा उहाँ घरमै तला परेर बसेको अवस्था थियो र अहिले हामीले उहाँको उपचारको लागि केही रकमहरू, आर्थिक सहयोगहरू मनकारी महानुभावहरू मार्फत आर्थिक सहयोगहरू सङ्कलन गरेर अहिले उहाँको उपचारको लागि हामीले केही प्रयासहरू गर्न लागिरहेका छौँ। र सँगसँगै हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ इच्छाकामना गाउँपालिकाले चाहिँ एम्बुलेन्स हामीलाई यो उहाँलाई उपचारको लागि भरतपुरसम्म ल्याउन र लानको लागि चाहिँ एम्बुलेन्स चाहिँ निःशुल्क एम्बुलेन्सको सेवा उपलब्ध गराउनु भएको छ। र हामी उहाँलाई अहिले भरतपुर लैजानको लागि उहाँको उपचार प्रक्रियामा अगाडि बढाउनको लागि हामी उहाँलाई लिन अहिले दाहाखानी नयाँ गाउँ आइपुगेका छौँ। आउनुहोस्, हामी अब उहाँलाई भरतपुर लैजानको लागि अगाडि बढाउनेछौँ। नमस्कार है सबैजनालाई। नमस्कार। के छ, ठिक छ नि?
कपडा फेर्दैन ग्यासबाट फेर्सियो?
यो खुट्टा स्वेलिङ भयो कि के त?
हजुर,
खुट्टा स्वेलिङ भए त होइन नि, के होइन रहेछ यो ऊ नभएको भएर, त्यो नहिँडेको भएर।
हजुर, त्यो पत्थर थियो पुरै गयो।
त्यो नहिँडेपछि त्यो सबै खालो जाने कि त्यो पुरै सोह्र
खालो जाने, यो ऊ जस्तो हुन्छ कि
काजुली फेरि जस्तो हुन्छ। म्याट छ भने म्याटै घरबाट पुग्यो हुन्छ।
हस्पिटलमा पाउँछ नि
त्यो एम्बुलेन्समा म्याट छर्दै छैन दाइ?
छैन, त्यत्तिकै छ।
छ
भयो, त्यत्तिकै नै हुन्छ।
होइन, कपडा सपडा छैन नि त, फेरि चिसो हुन्छ कि बढी। त्यो ल्यादरको हुन्छ त, त्यसमा चिसो हुन्छ कि। ब्ल्याङ्केट अलि खतरा खालको बोक, न्यानो खालको, बेलुका त राति जाडो हुन्छ नि त।
एउटा हाल्नु
यो
अझै घोडो ग्यासबाट यहाँ घर बनाउँदै
बल्ल बिरामी लिएर जाँदैछ। मोटरसाइकल त्यही चौतारामा छौ। होइन, फुल छ, अस्ति हाल्यो।
कहिले हाल्यो?
तपाईँले हाले होइन? कहिले हाल्यो? डोमिनरमा।
यहाँ पछाडि सर मर्साएर त झर्नु त, तेरो कामै छैन त्यहाँ।
बिस्तारै बिस्तारै लाग्दैन।
ग्यासबाट मेरो यहीँ बस।
टाउको ठोक्यो होला है माथि।
टाउको आज तल।
तल उता गर्न त।
छोड्दैन तेरो हातले समाउनु पर्दैन यहाँ।
हो त्यसरी। बिस्तारै पर्ला है।
तल चाहिँ को को जानुहुन्छ? तपाईँ जानुहुन्छ अनि?
लुगा त ओढ्ने होला नि त ग्यासबाट। खै लुगाले त एउटा भए पुग्छ।
दुईजना
दुईजना चाहिन्छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी खानीबाट केही समय पहिला मैले यहाँलाई अघि नै जानकारी गराइसकेको छु। हामीले केही समय पहिले इच्छाकामना गाउँपालिका वडा नम्बर 7 निवासी पदम बहादुर गुरुङको अवस्थाको बारेमा तपाईँहरूलाई हामीले जानकारी गराएका थियौँ। उहाँहरूको आर्थिक अवस्थाको कारणले गर्दाखेरिमा उहाँको चाहिँ मेरुदण्ड भाँचिएर पनि उपचार गर्न नसकेर घरमै थला परेर बसेको अवस्थामा थियो भने यति बेला हामीले उहाँलाई उहाँको चाहिँ उपचारमा केही हुनसक्छ कि भन्ने आशा र भरोसाका साथ हामीले उहाँलाई उपचारको लागि भरतपुर लाँदैछौँ। हामी यति बेला दाखानी गाउँबाट चाहिँ हामीले उहाँलाई चाहिँ भरतपुर उपचारको लागि चाहिँ लिएर जाँदैछौँ।
एक घन्टामा झर्दो रहेछ तल।
एक घन्टा अलिक बेसी लाग्छ होला।
एक घन्टामा झऱ्यो।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी चितवन भरतपुर स्थित नवजीवन टोलमा आइपुगेका छौँ र आइपुगेर चाहिँ उहाँको उपचारको चाहिँ हामीले एउटा खालको प्रक्रिया चाहिँ सुरु गरेका छौँ। यहाँले देख्नुभयो उपचार प्रक्रिया यहाँ भएका दृश्यहरू तपाईँलाई हामीले देखाउन गइरहेका छौँ।
तपाईँको यो सिधा हुनुपर्ने होइन, फेरि उता भाँचियो भाँचियो होइन, मेरुदण्ड भाँचियो अनि नसा।
म अहिले फर्किने हो नि।
अर्को सादा खिचेको छैन।
भाँचिएको खास यहाँनिर हो। यो चाहिँ पुरै पच्यात्तै भयो कि हो तोलो।
यो काटिदिनु हुन्छ होला बुट्टी।
होइन, बस्नु बस्नु त्यो
र
त्यहाँ हुन्छ।
यसरी त्यो राख्नु बस्नु न।
होइन, फाल्दै हुन्छ त्यो।
ल उता दिनु, उता भाउजूलाई दिनु।
बुट्टी
यता यता।
होइन, घरमा पनि बनाउँछ त्यसलाई। त्यो काठको।
कसले बाँध्ने हो यो?
होइन, त्यो आफ्नै आफूले बनायो। त्यो निम काठको हो।
पाउँछौ।
पहिला त निम काठ हार्जु बाँध्ने थियो के अरे, आजकल मान्छेले बाँध्दैन।
हार्जु
छ मुनि टन्नै थियो त्यो दबाई।
आज त्यसले मात्र काम गर्दैन फेरि नि।
सबै मिलाएर
निम पत्ता, हर्जुर, सिकरी लारा मिसाउनु त मिसाउँछ, तर दबाई धेरै लाग्छ कि दबाईहरू खोज्नुलाई।
निम काठ अनि सिगरेट लाएर हर्चुर अनि फेरि त्यो के भन्छ अरे भालुको हड्डी।
यही हुँदै होला है भाँचेको त।
तोलो हो।
हुन्छ, पुग्छ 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 पुग्छ।
तर बाबुको हड्डी त जोडिसक्यो, त्यो काब्रो बार्नु त नपर्ने नि त।
तैँले दिएछ र?
होइन, त्यो हड्डी जोड्यो भने त्यो नसो छ नि, त्यो नसो चेपेको छ नि, त्यसलाई फुलाएर त्यसलाई त्यो गर्नुपर्छ कि।
बस्ने पछि त हड्डी जोडिन भने। हजुर, अँ ए अँ अँ
त्यो नसोको समस्या भयो त यहाँ त।
हजुर हजुर।
नसोको।
बा यो गेडी नै खुस्कियो मेरो त, किन होला के त्यसलाई केही उपचार हुन्न?
के कसको?
यो गेडी खुस्कियो है, यो चापेर रोक्दैन होइन, त्यो बेला लडेला।
पहिल्यै ए त्यो गेडी खुद्कियो,
त्यो गेडी खुस्कियो जस्तो छ।
खुस्किए त देखिहाल्थ्यो नि।
कता त्यो उमा उही बाख्रा जाने।
एक सारीमा भन्यो होला नि त, देखिहाल्छ नि त्यो त, खुसिएर नखुसिएर तपाईँको।
होइन, एक सय खिचेको छैन त्यो।
सब शरीर सबै खिचिरहेको
नसोचेको।
खिचिरहेछ।
कस्तो।
त्यही नसोले गर्दाखेरि त्यो खुट्टा नहट्ने काप्रा।
त्यो त्यो अनि त्यो चलाउँदाखेरि खुट्टा झमझम झमझम जमाउँछ नि, त्यसले हो।
त्यही नसा।
अँ खुट्टा झमझम गर्छ एकदम।
त्यो जब त हाम्रो माथि टाउकोबाट एउटा सेतो नली आउँछ नि, त्यो हामीले बाख्रा काट्दाखेरि भित्र यो करङको बिचमा सेतो हुन्छ नि, हो त्यो त्यो गरेर के थिचियो कि
अँ हजुर हजुर, पास भयो।
मान्छेको शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भने त्यो मेरुदण्ड हो कि। त्यो भित्र नसा तलको।
माथिबाट तलसम्म आउँछ कि
जब त यहाँ आयो, यहाँ आएपछि फारिन्छ यो, उता गएपछि नसा मात्र बस्छ।
दिसा र पिसाब गर्ने अचम्म गाह्रो भयो के भयो?
दिसा पिसा गर्नु गाह्रो हुन्छ।
बोल गर्नुपर्ने लास्टै।
अलिक साह्रो चिज खा होला नि त,
दिसा पिसाब गर्नु।
साह्रो चिज खानु भएन नि त।
अलिक कमलो चिज खानु।
पत्रकार महोदयले बाटै भेटेन क्या गाथे त्यो रिसाङ लाग्यो।
पालिङ आउँदैछ।
ए बल्ल पो।
बिस्तारै चल।
कहीँ के काट्दै के काट्दै बच्चा
पत्रकार यो फोटो खिच्ने मान्छेको चाहिँ कहिले फोटो आउँदैन कि?
फोटो खिच्नेको कहिले फोटो आउँदैन, कपाल काट्नेको।
कपाल काट्नेले त साध्य मान्छेले त लाटा बनाउँछ।
आधा
यता फर्क्यो उता फर्क्यो भने त टाउकोमा गरिदिन्छ।
नहिँडेपछि यस्तो हुन्छ।
सबै गयो।
म 1.5 वर्ष हस्पिटल बसेर थाहा नि मलाई।
ए मलाई एउटा झुम्रो ल्याइ त, झुम्रो ल्याइ त, हात पर्नु पर्यो।
फेरि फेर्नु पर्छ पर्दैन?
पर्दैन।
हो
पर्दैन। अरू चाहिँ तपाईँले काम गर्छ कि?
ए
5 किलो भने
हजुर, 5 किलो कहाँ? मेरो 5 किलो नै हो।
यो यसो गर्न भने
ज्वाइँहरू पर्छ मैले। के भन्छ रे
यो 8 दिन 5-6 दिन पखाइदिने हुन्छ। 5-6 दिनपछि खोलेर यसलाई मालिस गर्नुहोस् है।
यो चाहिँ
बिहान बेलुका बिहान बेलुका यसलाई मालिस गर्ने भनेको खुन जमेछ कि के गरेछ कि यो यो झरेपछि
यो खोलेर यहाँ टाँसेको औषधि निकालेर फालिदिनु भयो 5-7 दिनपछि।
र धेरैलाई जिज्ञासा लाग्न सक्छ, तपाईहरुले किन यो आयुर्वेद पद्धतिबाट उपचार गर्नु, उहाँको चाहिँ आयुर्वेद पद्धतिबाट उपचार किन गर्नुभयो भनेर धेरैलाई लाग्न सक्छ। हामीले यसभन्दा अगाडि उहाँको जुन हामीले अवस्थाहरूको बारेमा तपाईहरुलाई हामीले यसभन्दा अगाडिका भिडियोहरूमा तपाईहरुलाई जानकारी गराइसके पछाडि त्यस पछाडि हामीले उहाँको अवस्थाको बारेमा विभिन्न हाडजोर्नी विशेषज्ञ डाक्टरहरूसँग चाहिँ हामीले बसेर कन्सल्ट गऱ्यौँ। तर उहाँहरूको भनाइ के रह्यो भन्दाखेरिमा अहिलेको अवस्थाबाट उहाँलाई एक स्टेपसम्म माथि पुर्याउन सकिए पनि त्यसभन्दा थप उपचार उहाँको नहुने भन्ने डाक्टरहरूले नै त्यो चाहिँ हामीलाई चाहिँ उहाँहरूसँगको छलफलमा उहाँहरूले त्यो भन्नु भइसकेपछि हामीले विकल्पमा भन्छन् नि मान्छेलाई श्वास रहेसम्म आश रहन्छ भन्ने जुन खालको एउटा मान्छेमा छ, त्यही अनुरूप हामीले अब डाक्टरले मेडिकल्ली रूपमा चाहिँ त्यो सक्सेस हुन सक्दैन भनिसके पछाडि उहाँलाई हामीले कम्तीमा मेडिकल्ली उपचार गर्दाखेरिमा कम्तीमा व्हिलचेयरसम्म चाहिँ राख्न सक्ने वातावरण बन्छ कि भन्ने अपेक्षा थियो। तर त्यो डाक्टरसँगको छलफलमा त्यो सम्भव हुँदैन भन्ने कुरा भइसके पछाडि अनि हामीले विकल्पमा चाहिँ हामीले आयुर्वेद पद्धतिलाई चाहिँ रोजेका हौँ र उहाँसँग हामीले जुन यो आयुर्वेद पद्धतिको उपचार गर्ने भनेर चाहिँ कुराकानी गरिरहँदाखेरिमा त्यस पछाडि हामीले यहाँ भरतपुर नवजीवन टोलमा चाहिँ हामीले त्यो खालको चाहिँ उपचार हुन्छ भन्ने केही हदसम्म भए पनि सक्सेस हुनसक्छ भन्ने खबर थाहा पाइसके पछाडि हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ र छलफलहरू हाम्रो चाहिँ टिमले कुराकानी छलफल गरिसके पछाडि प्रयास गरौँ न त भन्ने भयो। परिवारसँग पनि हामीले बसेर त्यस पछाडि गएर चाहिँ हाम्रो चाहिँ अभियानकर्मी साथीहरू हुनुहुन्छ जसले उहाँको उपचारमा सहयोग पुर्याउनको लागि चाहिँ सहयोग सङ्कलनदेखि लिएर चाहिँ कोअर्डिनेसनको काम गरिरहनु भएको छ। सबैजना बसेर चाहिँ छलफल गर्दाखेरिमा यो खालको चाहिँ वैद्यबाटै उपचार गरौँ न त, एकपटक त्यो गरेर हेरौँ भन्ने खालको चाहिँ भइसके पछाडि अहिले हामीले उहाँको उपचार प्रक्रिया त्यसरी सुरु गरेका थियौँ। र आज हामीले दाखानी उहाँको चाहिँ पदम बहादुर गुरुङ दाजुको चाहिँ घरसम्मै पुगेर हामीले उहाँबाट चाहिँ उहाँलाई चाहिँ एम्बुलेन्समा जो इच्छाकामना गाउँपालिकाद्वारा सञ्चालन गरिएको एम्बुलेन्स हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ उहाँलाई ल्याउने लाने सहयोग लिएर चाहिँ गाउँपालिकाले निःशुल्क रूपमा चाहिँ ल्याउने लाने व्यवस्था गरिदिएको छ र सोही एम्बुलेन्स मार्फत हामीले यहाँ अहिले भरतपुरमा ल्याएर उहाँको चाहिँ उपचार गऱ्यौँ। त्यो भिडियो तपाईँले पनि देखिसक्नु भएको छ। र अब हामी चाहिँ यो उपचार पद्धति के हो र कसरी हुन्छ, कसरी इम्प्रुभ हुनसक्छ भन्ने विषयमा चाहिँ हामी जो पदम बहादुर दाजुको चाहिँ उपचार गरिरहनुभएका वैद्यजीसँग चाहिँ हामी यो विषयमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
सर नमस्कार, मेरो तुलबहादुर लामा हो।
हजुरको शुभ नाम चाहिँ? अनि यो उहाँको अवस्था तपाईँले देखिहाल्नुभयो, तपाईँले उपचार पनि गर्नुभयो, अब यो कसरी इम्प्रुभ हुनसक्छ? यो चाहिँ
यो इम्प्रुभ भनेको यो हामीले गर्ने अब अहिले चाहिँ अलिक त ढिलो अवस्थामा भेट्यो। अब हस्पिटलमा चार्दा चार्दा ढिलो हुनु गयो, नत्र भनेदेखि त यसको लागि त यो हाम्रो जडीबुटीबाट चाहिँ औषधि खुवाएर हाम्रो धेरै माग पनि छैन, सस्तो सस्तो नै छ। गरिब गुर्जाले अब 5-7 लाख रुपियाँ कहाँबाट पाउने, हामीहरूमा त्यस्तै सस्तोबाट चाहिँ यही जङ्गली जडीबुटीबाट आफूले बनाएको, म आफैबाट बनाऊ, आफूले त्यो गर्ने हो। अन्तबाट म किनमेल गर्ने भनेको हिमालयबाट चाहिँ अहिले त एउटा औषधि ल्याउनुपर्छ दुई थरीको, त्यो दुई थरीको औषधिलाई किन्नुपर्छ, नत्र अरू त म यही जङ्गलीको जडीबुटीबाट नै बनाउने हो। तर उहाँ जस्तो चाहिँ मैले चाहिँ योभन्दा बढी बढी पनि प्रयोग गरिसकेको छ, गर्न 500-600 जनाले नै गरिसकेको छ मैले।
तपाईँले यो जुन यो उपचार जुन गर्नुभयो नि, यो जुन अहिले हामीले भिडियोमा पनि देखायौँ, यो उपचार पद्धति चाहिँ, यो उपचार चाहिँ कसरी हुन्छ, यसले चाहिँ कसरी चाहिँ काम गर्छ, यो औषधिले चाहिँ कसरी काम गर्छ?
यो औषधिले कस्तो रह्यो भने अब अहिले औषधि बानिसक्यो, अहिले त चिलाउने काम हुन्छ। चिलाएपछि यसको कस्तो हुन्छ भनेदेखि भाँचेको हाटी छ भने नि अलिक एक दुई इन्ची भयो भने यो हाम्रो दबाईले नै तानेर ल्याउँछ, यो तानेर ल्याएर जोडाइ गर्छ, काम गर्छ। यो नसो चेपेको पनि हाम्रो यही दबाईबाट काम हुन्छ।
भनेपछि यसभन्दा अगाडि पनि तपाईँले चाहिँ यस्तो खालको चाहिँ समस्याको चाहिँ समाधान गरिसक्नु भएको छ?
मैले गरेको यो हात खुट्टा नचल्ने सियामसीमा चाहिँ माया मारेको गोर्खा बिरोटाको मान्छे हो।
हजुर।
यसले सक्दैन। अब बत्तन 95मा 5 राम्रो, 95 नराम्रो भन्दाखेरि त्यो बच्चा 22 वर्षको केटी रुइर मसँग आँगल मारेर रुयो पछि देखेर ल नानी म गरिदिन्छु भनेर अहिले घाँस दाउरा गरेर हिँड्छ आनन्दैसँग।
भनेपछि उहाँको पनि इम्प्रुभ हुने सम्भावना चाहिँ धेरै छ।
धेरै छ अलिक त किन भनेदेखि अलिक ढिलो भएर मात्रै, नभए त यस्तो केस त कति गरे कति गर्यो।
तपाईँ ढुक्क हुनुहुन्छ त्यसमा चाहिँ?
ढुक्कै छु,
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँको उपचारमा सहयोग गरिदिनु भयो, त्यसको लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले जुन इच्छाकामना गाउँपालिका वडा नम्बर 7 दाखानी नयाँ गाउँ निवासी 45 वर्षीय पदम बहादुर गुरुङको यहाँहरूको माझ हामीले पहिले नै भिडियो सार्वजनिक गरेका छौँ। उहाँ रुखबाट लडेर मेरुदण्ड भाँचेर आर्थिक अभावका कारण उपचार गर्न नसकिरहेको अवस्थामा, उहाँको उपचार हुन नसकेर घरमै थला परेर बसिरहेको अवस्थामा चाहिँ हामीले उहाँको बारेमा विभिन्न सामाजिक सञ्जाल, हाम्रो अनलाइन पोर्टलहरू मार्फत हामीले उहाँको अवस्थाको बारेमा यहाँहरूमा जानकारी गराइसकेपछि हामीलाई विभिन्न व्यक्तिहरूले देश विदेशबाट चाहिँ हामीलाई उहाँको उपचारको लागि चाहिँ सहयोग रकमहरू विभिन्न ठाउँबाट चाहिँ सहयोग रकमहरू चाहिँ उपलब्ध गराइदिनु भएको थियो। र सोही अनुरूप आज हामी उहाँहरूले उपलब्ध गराउनु भएको सहयोग रकमको बारेमा यहाँहरूमा जानकारी गराउने प्रयासमा छौँ र सँगसँगै सङ्कलन भएको रकम उहाँको परिवार मार्फत परिवारलाई चाहिँ हस्तान्तरण गर्ने तयारीमा पनि छौँ। हामी यति बेला उहाँको उपचारको लागि चाहिँ हामीले सहयोग रकम सङ्कलन सँगसँगै उहाँको उपचारको लागि चाहिँ हामीले यो भरतपुर महानगरपालिका भोजाडमा नवजीवन टोल भोजाडमा चाहिँ हामीले उहाँलाई ल्याएका थियौँ।
धेरैलाई लाग्न सक्छ, मैले अघि नै पनि भनिसकेको छ, धेरैलाई लाग्न सक्छ मेडिकल्ली उपचार नगरिकन प्राकृतिक जुन जडीबुटी भनौँ न वैद्यको चाहिँ पद्धतिबाट चाहिँ यो आयुर्वेद पद्धतिबाट चाहिँ उपचार किन गरेका छन् भनेर धेरैलाई लाग्न सक्छ, यो जिज्ञासा लाग्न सक्छ। हामीले मेडिकल्ली रूपमा उहाँको उपचारको लागि पहल नगरेका होइनौँ। हामीले दुई तिनजना चाहिँ हाड जोड्ने विशेषज्ञहरूसँग चाहिँ हामीले कुराकानी छलफल गरेका थियौँ। उहाँहरूसँग बसेर कन्सल्ट गर्दाखेरिमा चिकित्सकको भनाइ यही नै रह्यो कि मेडिकल साइन्समा अब चाहिँ यतिको उहाँको चाहिँ अवस्था हेरिसके पछाडि, उहाँको मेडिकल रिपोर्टहरू सबै कुरा हेरिसके पछाडि उहाँलाई चाहिँ पहिलेको अवस्थामा फर्काउन नसक्ने भन्ने उहाँहरूले चाहिँ हामीलाई चाहिँ जानकारी दिइसके पछाडि अब के गर्ने भन्ने कुरा चाहिँ हामीले फेरि हाम्रो चाहिँ जुन यो उहाँको उपचारको लागि चाहिँ सहयोग सङ्कलनमा अभियान सञ्चालन गर्ने साथीहरू बिचमा र उहाँको परिवारसँग बसेर कुराकानी गर्दाखेरिमा चाहिँ हामीले यहाँ त्यो खालको उपचार हुन्छ भन्ने एउटा जानकारी आइसके पछाडि हामीले यही खालको उपचारलाई अन्तिम विकल्पको रूपमा किन प्रयोग नगर्ने र यदि यो आयुर्वेद पद्धतिबाट उपचार गर्दाखेरिमा उहाँको उपचार सम्भव छ भने हामीले प्रयास गरिहेरौँ एकपटक। भन्छन् नि सास रहन्जेलसम्म आश त मान्छेलाई रहि नै रहन्छ। त्यो कारणले गर्दाखेरिमा हामीले अन्तिम आशाको रूपमा, अन्तिम आशा, अन्तिम भरोसाको रूपमा चाहिँ हामीले उहाँलाई यहाँ उपचारको लागि पनि ल्याएका थियौँ र उहाँको अहिले यहाँ गर्ने भनेको जुन उपचार प्रक्रिया थियो, पहिलो चरणको उपचार प्रक्रिया चाहिँ हामीले गरिसकेका छौँ र यहीँ बसेर हामीले उहाँको उपचारको लागि चाहिँ प्राप्त भएका रकमहरू चाहिँ हामीले यहाँबाट हस्तान्तरण गर्न खोजिरहेका छौँ। र सहयोगी उहाँहरूको सहयोगी मनहरूको यो लिस्ट छ मसँग। यो लिस्ट चाहिँ म यहाँहरूमाझ सुनाउन पनि चाहन्छु र सँगसँगै उहाँहरूको यो सहयोग प्रदानको लागि पनि म यहाँ परिवारलाई सहयोग उपलब्ध रकम प्रदानको लागि पनि म यहाँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला म यो रकमको लिस्टको बारेमा चाहिँ उहाँहरूले जो रकमको उपचारको लागि चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूको नामावली चाहिँ म पढ्न चाहन्छु। यसमा हुनुहुन्छ सबभन्दा पहिला यो पार्वती गुरुङ भरतपुर 10 बाट चाहिँ पार्वती गुरुङले चाहिँ 25,000 रुपियाँ चाहिँ उहाँको उपचारको लागि चाहिँ सहयोग गर्नुभएको थियो। हाम्रो स्थानीय जुन यो अभियानमा जोडिनुभएका कलाकार मित्र पनि हुन्छ, स्थानीय शिक्षक सुमन आले ज्यूले चाहिँ ज्यू मार्फत चाहिँ यो 25,000 रुपियाँ रकम आएको थियो। यस्तै गरी सन्तोष गुरुङको नेतृत्वमा बहराइनबाट करिब 37,521 रुपियाँ चाहिँ आएको छ। यो चाहिँ बहराइनकै रकम अनुसार चाहिँ आएको हो र त्यसमा नेपालीमा कन्भर्ट गर्दाखेरिमा 37,521 रुपियाँ त्यो सहयोग प्राप्त भएको छ। त्यो सहयोगमा चाहिँ सन्तोष गुरुङले 10 बिडी, प्रदीप गुरुङले 5 बिडी, पूर्णबहादुर गुरुङले 5 बिडी, कमल तामाङले 1 बिडी, गोपाल लिम्बूले 2 बिडी, लक्ष्मण लिम्बूले 1 बिडी, राकेश तामाङले 3 बिडी, विनोद सुनारले 2 बिडी, रामप्रसाद कार्कीले 2 बिडी, काशीनाथ चौधरीले 1 बिडी, निर्मल अधिकारीले 1 बिडी, टिकाराम बहादुरले 1 बिडी, रमेश सुनारले 1 बिडी, रूपेश श्रेष्ठले 2 बिडी, सप्तऋषिले 1 बिडी, मण्डल राजले 1 बिडी, रामकुमारले 1 बिडी, मनोज कुमार 1 बिडी, सन्तोष थापा 1 बिडी र गणेश गुरुङले 10 बिडी उपलब्ध गराउनु भएको छ। यो सम्पूर्ण रकम चाहिँ यो बहराइनबाट सन्तोष गुरुङको नेतृत्वमा आएको हो र यसमा चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरिमा 37,521 रुपियाँ चाहिँ यो प्राप्त भएको छ। यो हाम्रो सुमन आले सरसँग चाहिँ मार्फत चाहिँ यो रकम प्राप्त भएको छ। यस्तै गरी मलेसियाबाट ज्ञान बहादुर गुरुङले 10,000 रुपियाँ, त्यस्तै विकास गुरुङले मलेसियाबाट 10,085 रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरेर साइप्रसबाट तुलीमाया गुरुङले 5,000 रुपियाँ नगद पठाउनु भएको छ। यस्तै गरी यो इच्छाकामना गाउँपालिका वडा नम्बर 7 पिपलटारबाट थोर्जे फुर्बा घ्यौलिङ गुरुङ समाज मार्फत चाहिँ उहाँहरूले चाहिँ त्यहाँ स्थानीय स्तरमा सङ्कलन गर्नुभएको 19,310 रुपियाँ पनि हामीलाई उहाँहरूले नेतृत्व गरेर उहाँहरूले चाहिँ रकम उठाएर ल्याउनु भएको छ। र त्यस्तै गरी चाहिँ हाम्रो लमजुङ स्थायी ठेगाना भई भरतपुर महानगरपालिका 7 मा बस्नुहुने, हाल चाहिँ भरतपुर महानगरपालिका 7 मा बस्नुहुने सपना गुरुङज्यूले चाहिँ हामीलाई 3,500 रुपियाँ चाहिँ सहयोग यो भएको छ। र यो सम्पूर्ण रकम गर्दाखेरिमा लगभग अहिलेसम्म हामीले रकम सङ्कलन भएकोमा 1,06,516 छ। त्यसमध्येमा हाम्रो सपना गुरुङजीले उपलब्ध गराउने जुन 3,500 रुपियाँ सहित गर्दाखेरिमा 1,10,016 रुपियाँ हुन्छ टोटल हामीसँग चाहिँ यो जोड्दाखेरिमा। र अहिलेसम्म हाम्रो यहाँ खर्च भनेको 38,600 रुपियाँ चाहिँ उहाँको उपचारमा अहिलेसम्म खर्च भएको छ। यो जानकारी यहाँहरूलाई राखेँ। र सँगसँगै अब हामी उहाँहरूको यो खर्च पश्चात 71,416 रुपियाँ जम्मा भएको छ। अब यो चाहिँ हामी उहाँहरूको फ्यामिली र हाम्रो अभियानकर्मी साथीहरूसँग बिचमा बसेर छलफल गरेर यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित, यो जुन सहयोग सङ्कलन भएका रकमहरू कसरी व्यवस्थित गर्ने भनेर चाहिँ हामी त्यसलाई चाहिँ यस पछाडि चाहिँ हामी गर्नेछौँ भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। र अब चाहिँ म यो जम्मा भएको रकमहरू चाहिँ हस्तान्तरणको लागि चाहिँ उहाँको फ्यामिलीलाई हाललाई उहाँको फ्यामिलीलाई चाहिँ हस्तान्तरणको लागि म महानुभावहरूलाई बोलाउन चाहन्छु। यति बेला हामी यो सहयोग सङ्कलन भएका सहयोग रकमहरू हामी हस्तान्तरण गर्ने क्रममा छौँ। यसको लागि चाहिँ हाम्रो यो मलेसियाबाट ज्ञानबहादुर गुरुङ र विकास गुरुङले पठाएको रकम सँगसँगै तोर्जे पूर्व घिउलिङ गुरुङ समाजले सङ्कलन गरेको जुन इच्छाकामना साथ पिपलटारको तोर्जे पूर्व घिउलिङ गुरुङ समाजले चाहिँ सङ्कलन गरेको सहयोग रकम चाहिँ म उहाँको फ्यामिलीलाई हस्तान्तरणको लागि चाहिँ म यो तोर्जे पूर्व घिउलिङ गुरुङ समाज इच्छाकामना साथ पिपलटारका अध्यक्ष राजकुमार गुरुङलाई चाहिँ म हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु है। यति बेला फेरि म उहाँकै जुन पदम बहादुर गुरुङकै उपचारको लागि चाहिँ सहयोग उपलब्ध गराउनुहुने लमजुङ सुन्दर बजार घर भई हाल भरतपुर महानगरपालिका बस्ने सपना गुरुङज्यूलाई पनि म आफ्नो सहयोग रकम चाहिँ उहाँलाई उहाँको फ्यामिलीलाई हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु। ल, हामीलाई यो सहयोगहरू निरन्तर जुन उहाँको उपचारको लागि चाहिँ हामीलाई अहिलेसम्म चाहिँ उहाँको उपचारको लागि चाहिँ सहयोग उपलब्ध गराउनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो जुन उहाँको जुन पदम बहादुर गुरुङको उपचारको लागि सबैभन्दा पहिला सङ्कलनको लागि चाहिँ एउटा खालको अभियान सञ्चालन गर्नुहुने हाम्रो स्थानीय शिक्षक लोकदोहोरी गायक हाम्रो सुमन आलेज्यूलाई म केही कुराहरू राख्नको लागि म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु।
नमस्कार यहाँहरू सबैजनालाई इच्छाकामना न्युज डटकमको युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि नमस्कार। म सुमन आले र धन्यवाद चित्र सोल्टी गुरुङज्यूलाई। हामीले जुन अभियान अहिले सञ्चालन गरिरहेका छौँ, इच्छाकामना गाउँपालिका वडा नम्बर 7 निवासी हाम्रो छिमेकी दाजु पदम गुरुङ एउटा दुर्घटनाबाट आफ्नो शरीरको अङ्ग चलाउन नसक्ने गरी अशक्त हुनुभयो। त्यसपछि हामी छिमेकीहरूले उहाँको बारेमा चासो राख्दा हस्पिटलले धेरै रकम लाग्ने र तत्काल उपचार गर्नुपर्ने खालको जानकारी गराएको हुनाले हामीले इच्छाकामना न्युज डटकमका आदरणीय पत्रकार साथी चित्र सरसँग हामीले छलफल गऱ्यौँ र हामीले आफ्नो तर्फबाट के गर्न सकिन्छ भन्ने किसिमको सरसल्लाह हुँदै गर्दा भरतपुर महानगरपालिका वडा नम्बर 10 बस्नुहुने हाल युकेमा रहनुभएकी आदरणीय समाजसेवी दिजु पार्वती गुरुङ अनि उहाँको आफन्तहरू, त्यसै गरी आशकुमार गुरुङ दाई लगायतका आफन्तहरूबाट हामीहरू 25,000 सहयोग भयो। यो सानो रकमले केही हुन्छ कि केही सहयोग होला कि भन्ने हेतुले हामीले त्यो रकम लगेर हस्तान्तरण गऱ्यौँ। त्यसपछि त्यो भिडियो इच्छाकामना न्युज डटकमको समाचार हेरेर देश विदेशमा रहनुभएको महानुभावहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र पदम दाईको उपचारको लागि हामीले पहल गर्दै गर्दा हाड जोर्नी सम्बन्धी विशेषज्ञ लगायत हामीले स्वास्थ्य कर्मीहरूसँग सरसल्लाह गऱ्यौँ। यो मेरुदण्डको यो फ्र्याक्चर जुन छ यो धेरै समय भइसकेपछि यसलाई उपचार गर्न अलिक कठिन हुने र उपचारको परिणाम यसै हुन्छ भनेर भन्न नसकिने अवस्थामा हामीले प्राकृतिक चिकित्सातर्फ हामीले लाने निर्णय गऱ्यौँ र भरतपुर महानगरपालिका वडा नम्बर 11 स्थित आदरणीय तुलबा तामाङ अङ्कलको चाहिँ यो प्राकृतिक चिकित्सालयमा हामी आइपुग्यौँ। हामीले अहिले यहाँसम्म आइपुग्दा हामीलाई सहयोग गर्नुहुने महानुभावहरू धेरै जोडिसक्नु भएको छ।
युके निवासी पार्वती गुरुङ दिदी, आशकुमार दाई, त्यसै गरी हाम्रो खेतबारीबाट तमु समाजका अध्यक्ष राजकुमार गुरुङ भाइ, हाम्रो भरत दाईहरू, हाम्रो कुमार गुरुङ भाइ, त्यसै गरी साइप्रसबाट तुलीमाया गुरुङ, अनि बहराइनबाट सन्तोष गुरुङ, प्रदीप गुरुङ, गणेश गुरुङ, त्यसै गरी लमजुङ्गे चेली हाम्रो एकदम सुमधुर स्वर्गीय धनी गायिका आदरणीय सपना गुरुङ पनि हामीसँग जोडिनु भएको छ। यसरी हामीले हाम्रो दाईको लागि उपचारको लागि धेरै सहयोगहरू पाउने क्रम जारी छ, आउने क्रम जारी छ। यस पश्चात जम्मा भएको रकमले उहाँको उपचार र त्यसपछिको परिणाम के छ त्यसलाई मेडिकल्ली चाहिँ चेकअप गर्नको लागि, त्यसलाई सर्टिफाई गर्नको लागि हामीले खर्च गर्नेछौँ र परिवारसँग यस विषयमा छलफल पनि भइरहेको छ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यहाँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो। अब पदम बहादुर गुरुङ हुनुहुन्छ, उहाँको अवस्थाहरूको बारेमा पनि यहाँले जानकारी पाइसक्नुभयो र उहाँको उपचारको पद्धतिको बारेमा पनि हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ, उहाँको उपचारको प्रक्रियाको बारेमा पनि। र सँगसँगै मनकारी महानुभावहरूले उपलब्ध गराउनुभएका सहयोग रकमहरू पनि हामीले उहाँको फ्यामिली समक्ष हस्तान्तरण गरिसकेका छौँ र सहयोग सङ्कलनको अवस्थाको बारेमा पनि हाम्रा चाहिँ मित्र चाहिँ सुमन आले, यो अभियानसँग जोडिनुभएका सुमन आलेज्यूले चाहिँ यहाँहरू समक्ष राखिसक्नु भएको छ। र अब म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरू पनि कोही मनकारी हुनुहुन्छ, उहाँको फ्यामिलीलाई, उहाँको परिवारलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यहाँहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर र हाम्रा अभियानका साथीहरूसँग पनि सम्पर्क गरेर यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। र आगामी दिनमा फेरि हामी उहाँको अवस्था, उहाँको जुन अहिले उपचार प्रक्रिया सुरु गरिसके पछाडि त्यस पछाडिको समयमा आगामी दिनमा चाहिँ उहाँको अवस्था कस्तो रहन्छ त्यसको बारेमा पनि हामी आगामी दिनमा यहाँहरूलाई भिडियो रिपोर्टहरू बनाएर यहाँहरू समक्ष ल्याउने नै छौँ। यो बाचा यहाँहरू समक्ष राख्दै हाम्रो इच्छाकामना न्युज.कम र आधिकारिक युट्युब च्यानल इच्छाकामना न्युजमा पनि यहाँहरूले चाहिँ हेर्नुहोला र उहाँको अवस्थाको बारेमा जानकारी लिने प्रयास गर्नुहोला भन्ने यहाँहरू समक्ष जानकारी गर्दै हाम्रो YouTube channel like, subscribe and share पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको यो भिडियोबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।